क्या दामी देखेको यार हिमाल हेर्नु त है, क्या सेतो यार।
हो नि हिमाल। हो।
हिमाल त यति तल पो देख्दो रहेछ है,
अँ। यति
माथि अझ माथि जानै छ, हिमालतिर आइपुग्यो ल।
यति दामी ठाउँ छ। अब यस्तो यस्तो मुलुकको मान्छेहरू अर्काको देशमा जानुपर्छ।
अनि के गर्ने के, यो त नेपालै हो नि यो हिमाल त है, नेपालकै सम्पत्ति हो नि यार।
अँ। हजुर, नेपालै हो माछा पर्यटकहरू भित्राउनु सकेको होइन।
अनि
टुरिज्महरू पर्यटक मात्रै भित्राएर पनि नेपाललाई अर्थतन्त्र धेरै बढाउन सकिने हो नि। हाम्रो गभर्मेन्टहरू लुज भएर। ल, हिमाल माउन्टेनहरू देखियो। हिमालयन एयरलाइन्स। पुरा नेपालीहरू।
पिसाब गर्ने यो गर्ने मिल्छ क्या, हिँड्न मिल्छ, थोरै जाने हो नि।
जस हामी पखेडादेखि पछाडि छौँ। काठमाडौँ टु अबुधाबीको फ्लाइट। हिमाल दामी देख्यो। काठमाडौँ।
100-20 मिटर 1000 मिटर माथि आइसक्यो।
हिमालको दृश्यहरू दामी देख्यो। कञ्चन कस्तो सफा देखेको छ हिमाल है।
कति तल कति तल है।
हो नि। प्रचार गर्नु सक्यो भने देश विदेशबाट कति आउँछ नि पर्यटकहरू।
भराउनु पर्छ 2020 2002 अरे भन्दैछ है। श्रृङ्खला नेपाल भिजिट वर्ष 2020 हिम श्रृङ्खलाहरू दामी भइसकेको छ। हिम श्रृङ्खला नेपाल पुरो कुहिरोले ढाकेर छ। अलिक अगाडि बस्दा चाहिँ राम्रो आउँथ्यो होला, यो यता पछाडि पखेटाले गर्दा धेरै छेक्दो रहेछ है।
आयो। अब त्यो हिमाल पारी त इन्डिया त हो नि होइन?
हजुर,
साला धोतीहरूले
हामी पश्चिमपट्टि उड्दैछौँ होइन, काठमाडौँदेखि।
पश्चिमा हो।
नमस्कार हेलो महानुभाव, म क्याप्टेन मनोज श्रेष्ठ फ्लाइट टेकबाट। सर्वप्रथम समस्त हिमालयन परिवार र यस फ्लाइटका समस्त उडान कर्मचारी तथा क्याप्टन सोनाम तपाईँको तर्फबाट यहाँहरूलाई यस फ्लाइट हिमालय 567 काठमाडौँ अबुधाबी सेवामा हार्दिक स्वागत तथा अभिवादन। अहिले हामी 31,000 फिटको उचाइबाट बास गरिरहेका छौँ र हामी 36,000देखि 38,000 फिटको उचाइमा उड्नेछौँ। यस फ्लाइटको कुल उडान समय 5 घन्टा 30 मिनटको हुनेछ र हामी अबुधाबीको स्थानीय समयअनुसार हालसम्मको एस्टिमेट अनुसार दिउँसोको 2:15 अवतरण गर्नेछौँ। मौसम सामान्यतः यस फ्लाइटको ठिकै बताए पनि उत्तरार्धमा केही वेदरको फोरकास्ट गरेको हुँदा केही हल्का टर्बुलेन्स हुन सक्ने भएको कारणले गर्दाखेरि हरदम सिटमा बस्नुहुँदा हरदम सिटको पेटीमा दिनुहुन यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई विश्वास छ यहाँहरूको आजको हामीसँगको अनुभव अत्यन्त सुखद रहनेछ। र फेरि एकपटक यहाँहरूलाई अवतरण गर्नु अघि।